एलिना चौहान एक नाम जुन आज लाखौं मानिसको मनमा धुन्जै बग्छ। गीतले उनलाई लोकप्रियता दियो, आवाजले सम्मान दिलायो, तर जीवनले उनलाई कहिल्यै सरल बाटो दिएको छैन। चम्किलो स्टेजको पछाडि एउटा निडर र संवेदनशील युवतीको कहाली लाग्दो सङ्घर्ष लुकेको छ। सार्वजनिक रूपमा मुस्कान देखाए पनि निजी जीवनले धेरैचोटि उनलाई परीक्षा लियो। विवाह, सम्बन्ध, आरोप प्रत्यारोप यी सबै चिज पनि उनले आफूलाई सम्हाल्दै सत्य बोल्ने आँट गर्दै अगाडि बढिरहन्। सामाजिक सञ्जालमा भएको चरम अपव्याख्या, बदनाम गर्ने प्रविधिहरू अनि असहज प्रश्नहरूको पहाड बोकेर पनि उनले एक एक कदम दृढताका साथ राखिरहन्। उनका पूर्व श्रीमान विष्णुसँगको वैवाहिक जीवन सुरुमा निकै आशाले भरिएको थियो। भोलि राम्रो हुनेछ, जीवन फेरिनेछ भन्ने विश्वास दुवैको मनमा थियो। तर जीवन कहिलेकाहीँ हामीले कल्पना गरे भन्दा भित्र मोडमा पनि बग्छ। दुई मन बीचको दूरी बढ्दै गयो र अन्तत दुवैले सहमतिमा सम्बन्ध विच्छेद गर्ने कठिन निर्णय लिए। यो निर्णय लिन उनी कमजोर भएर होइन, बलिया भएर अगाडि बढेकी हुन्। सम्बन्ध टुट्यो तर आशा टुटेन। परिवार, उनले मायाले हेरिरहेका दर्शक अनि आफ्नै करियरप्रतिको समर्पण, यिनै उनको नयाँ यात्राका आधार बने। आज एलिना भन्छन्, कलाकारलाई गाली होइन, सम्मान चाहिन्छ र छोरीहरूसँग न्याय गर्ने आमा बुबा नै समाजको ठूलो हिरा हुन्। उनको स्वरमा अहिले पनि पीडाको तिक्तता छ, तर नबुझ्ने आत्मविश्वास अझै पनि उस्तै दह्रो छ। जीवनमा भोगेका चोटहरूलाई उनले कमजोर नभई आफूलाई अझ दृढ बनाउने अवसरका रूपमा लिएकी छिन्। एलिना चौहान आज केवल गायिका मात्र होइनन्, सङ्घर्ष झेलेर उठ्ने साहसको कहानी, दुःखबाट उज्यालोतिर नडराई हिँड्ने एक दृढ महिलाको परिचय बनिसकेकी छिन्।